राजीनामा दिएर भागिहाल, तिम्रो काम छैन यहाँ, तिमीले नजान्ने रहेछ भनेर मैले त्यही कुरा गरेँ। कुनै ठाउँमा पानी गएको गएकै छ क्या, कुनै ठाउँमा फेरि 8-9 दिनसम्म पनि पानी पाएको छैन। त्यही भनेर मैले पहिले पानी अवलोकन गर्नुको कारणै त्यही हो क्या, मैले पानी धमिलो छ कि छैन भनेर मैले अवलोकन गर्नुको कारणै त्यही हो।
खानेपानी
किनकि खानेपानी संस्थाको मान्छेलाई मात्रै ब्लेम गर्ने त होइन होला, तर दोहोरो कुरा चाहिँ मैले बुझ्नको लागि म फिल्डमा निस्केँ। अनि कल गर्नुहोस् अथवा मलाई एसएमएस पठाउनु, मलाई सूचना गर्नु है भनेर मैले त्यसरी गर्दाखेरि त्यसको आधारमा चाहिँ एकजना साथीले चाहिँ त्यो पानी त्यहाँ गएको देखेछ र उहाँको नाम चाहिँ किसन राई हुनुहुन्छ। उहाँले चाहिँ अनि त्यो त्यहाँबाट चाहिँ त्यो देखेपछि अनि मलाई इमिडिएटली फोन कल गर्नुभयो। कल गरेपछि म त्यतिखेर तुरुन्तै म केही कुरा अरू केही कुरा घरको काम एकदम फुल्ली स्टप गरेर म हिँडिहालेँ
त्यो सुम्निमा चोकमा हो कि?
सुम्निमा चोकमा। अनि राति 9 बजे 9:15 बजेको समय हो त्यो होइन, 9 बजे नै हो, रातको 9 बजेको समयमा त्यहाँ गएँ। अनि पानी परेर के अरे त्यो भलबाढीले पानी धमिलो बनाएर त्यसरी वासआउट गरेको हो कि विभिन्न कारण हुन्छ नि त होइन। अब त्यसरी पानी बाहिर फाल्नुको उद्देश्य पनि हुन्छ। त्यो भएर मैले चाहिँ त्यहाँ पहिले त्यहाँ खबर पाएपछि म इमिडिएटली पुगेँ। म त्यहाँ तुरन्तै पुगेर त्यो पानी अवलोकन गर्दाखेरि मेन गेट अगाडिको त्यो नालीबाटै गुटुर गुटुर गइरहेको थियो क्या।
त्यो सुम्निमा हो कि स्वस्तिका चोकमा थियो?
सुम्निमा
माथि नै मेन सेन्ट्रल हजुर।
जुन हाम्रो खानेपानी अफिस छ नि, त्यहीको कुरा हो। अनि त्यो मेन गेटमा गएँ। मेन गेटमा गएपछि मेन गेटबाट मैले त्यो अब पानी कहाँबाट आएको छ भनेर पानी पहिलाउँदै गएँ क्या म। पानी पहिलाउँदै जाँदाखेरि त्यो पछाडिको पश्चिमपट्टिको त्यो जुन इनलेट पोइन्टतिर चाहिँ त्यहाँबाट चाहिँ निस्केको रहेछ। त्यो पनि तलबाट आँटी नआँटी त्यो के अरे गाह्रो गाह्रो फुटाएर निस्केको जस्तो भएर आएर चाहिँ क्या। अनि त्यहाँ गएपछि त्यहाँ हेरियो, तर त्यहाँ पुग्नुभन्दा अगाडि म त्यहाँ जुन गेटमा पुग्दैखेरि त्यो साथीहरूलाई चाहिँ अलिकति के भयो, उनीहरूलाई चाहिँ के डर लाग्यो या के भयो होइन, तुरुन्तै गएर अफ गरेछ, त्यो भल चाहिँ बन्द गरेछ। त्यो बन्द गरेपछि पानी बन्द भयो। र त्यो गर्दै गर्दाखेरि हामीले म त्यहाँ पुग्दाखेरि उहाँहरू चाहिँ गरेर पनि गइसकेको रहेछ। मैले देखिनँ, त्यो भल बन्द गरेको मैले देखिनँ। अनि पछिबाट मैले हाम्रो कमल हिरुजी चाहिँ त्यहाँ पुग्नु भएको थियो, उहाँले चाहिँ खिच्नु भएको थियो क्या त्यो। उहाँ चाहिँ मभन्दा अगाडि उता त्यो जुन पानी निस्किने ठाउँमा पुग्नु भएछ। म चाहिँ त्यो मेलैमारीसँगले कहाँबाट चाहिँ आएको छ भनेर म पहिलाउँदै पहिलाउँदै गएँ नि त, त्यसैले मलाई टाइम लाग्यो। उहाँ चाहिँ सिधै उहाँ पुग्नु भएछ क्या, त्यो लाइट बलेको देखेर अर्को एकजना साथी त्यहीँ हुनुहुँदो रहेछ। अनि त्यो लाइट बलेको देखेर उहाँ त्यहाँ पुगेपछि उहाँले चाहिँ खिच्नु भ्याउनु भयो अलिकति चाहिँ त्यो बन्द गर्दै गरेको। अनि म त्यहाँ पुगेपछि त्यहाँ मान्छे पनि कोही पनि थिएन। अनि त्यहाँ हामी चाहिँ हाम्रो कमलजी, म अनि त्यहाँ कृष्णजी भन्ने उहाँले जसले मलाई इन्फर्म गर्नुभएको थियो उहाँ पनि त्यहाँ हुनुहुन्थ्यो। त्यहाँ गएर सबै अवलोकन गरेँ, पानी एकदमै सङ्लो बगिरहेछ अनि झार पनि पुरै बग्ने गरी त्यस्तो बगाइदिएछ क्या पानी। त्यहाँबाट अब मैले त्यो पानी त्यहाँ अवलोकन गरेँ। त्यहाँबाट फेरि म ट्याङ्कीमा गएँ। ट्याङ्कीमा जाँदाखेरि ट्याङ्की पनि अवलोकन गर्नुपर्ने, कति पानी छ, कस्तो पानी छ, के छ भनेर त्यहाँ जाँदाखेरि त्यो जुन बन्द गर्ने मान्छे भागिसकेको, ऊ भागेको जस्तै लाग्यो, त्यहाँ कुनै ऊ नै थिएन उहाँको। अनि भित्र गएर माथि गएर फेरि हामीले चाहिँ त्यो अवलोकन गऱ्यौँ। त्यो पानीमा के अरे पानीमा चाहिँ कतिको धमिलो भइरहेछ पानी र ट्याङ्कीमा कति पानी छ, कस्तो खालको पानी छ भनेर त्यहाँ अवलोकन गर्दाखेरि ट्याङ्कीमा नि त्यति धमिलो थिएन, भनौँ सङ्लो पानी थियो। अनि तल 1 फुट 1.5 फुट जति पानी थियो होइन, त्यहाँबाट चाहिँ त्यो उतापट्टि चाहिँ निस्किरहेको थियो। र यता त्यो भएर अनि त्यो अवलोकन गरेर जब म मेन गेटमा फेरि आएँ त्यहाँ चौकीदार भएको ठाउँमा, अनि त्यो जुन बन्द गर्ने मान्छे लेखनाथ भन्ने चाहिँ उहाँ चाहिँ त्यहाँ आइपुग्नु भयो। अनि म यो पानी बन्द गर्ने को भनेर मैले सोद्धाखेरि लेखनाथले के अरे अर्को एकजना साथीले चाहिँ उहाँले हो भनेर त्यहाँ भन्नुभयो। अनि उहाँलाई मैले सोधेँ, यो कहिले खोल्या थियो, किन खोल्या थियो र कहिले बन्द गर्यो, किन बन्द गर्यो भनेर त्यस्तै खालको कुरा सोद्धाखेरि म चाहिँ खासमा मेरो ड्युटी चाहिँ होइन, तर म यहाँको कर्मचारी भएकोले गर्दाखेरि मेरो पनि दायित्व हो भन्ने हिसाबले मैले गएर बन्द गरेको अहिले भनेर भने। अब अगाडि म जाँदाखेरि त्यहाँ हाम्रो आवाज सुन्ने बित्तिकै हामीलाई देख्ने बित्तिकै सायद उताबाट गएर त्यो बन्द गरेको हुनुपर्छ। त्यो बन्द भएपछि त्यो एउटा के भयो भने उहाँले हतार हतार गएर बन्द गरेर फेरि त्यहाँ नआउनु एउटा रहस्य त्यहाँ देखियो होइन।
अर्को रहस्य पानी सङ्लो हुँदा हुँदै किन पानी छोडिरहनु, दोस्रो रहस्य भयो। तेस्रो रहस्य चाहिँ के भयो भने त्यो अन ड्युटीको जो मान्छे थियो उसको नाम चाहिँ सोमराज भनेर छ। सोमराज भन्ने चाहिँ त्यहाँ चाहिँ फेरि 0 पोइन्टमा गएको रहेछ। अनि किन गएको भनेर चाहिँ त्यहाँ पानी बन्द गर्नु गएको भनेर भन्यो। ठिक छ, पानी बन्द गर्नु गयो। पानी बन्द गर्नु जाँदाखेरि मैले उतिखेर उसलाई चाहिँ त्यहाँ सोधेँ। पछिबाट त त्यो सोमराज पनि आयो नि त त्यहाँ। अनि सोद्धाखेरि किन पानी बन्द गर्नु गएको, कहाँ लगेको थियो त्यो पानी भनेर भन्दाखेरि त्यो चाहिँ सोह्रमा गएको छ भनेर भन्यो। तर सोह्रमा गएको पानी हो भने
खोजेर के हुन्छ त? केही पनि हुँदैन। यहाँ म यहाँ ग्रिन टी आएको छु, केही पनि हुँदैन।
सोह्रमा पानी गएको भनेर त्यो कुरा गर्दाखेरि चाहिँ सोह्रमा मैले कल गरेँ सोह्रको अपरेटरलाई, तर होइन सोह्रको पालो छैन, म त सुतिरहेको छु भनेर भन्यो।
केही हुँदैन, केही हुँदैन।
अनि त्यसरी भएपछि नि पछाडि मैले त्यहाँ पनि एउटा रहस्य लुक्यो नि त त्यहाँ होइन। सोह्रमा चाहिँ पानी दिएको छ भनेर भन्छ। सोह्रको मान्छेलाई फोन गर्दाखेरि सोह्र हाम्रो त पालो छैन, म त सुतिरहेको छु भनेर भन्यो। अनि त्यहाँ फेरि सोह्रमा गएको पानी चाहिँ बन्द गर्नु गएको भनेपछि त्यहाँ त झन् साह्रो त्यो जटिल बन्दै गयो, त्यहाँ त शङ्कामाथि उपशङ्का झन् हुँदै गयो क्या त्यहाँ। अनि उसलाई त्यसो सोद्धाखेरि त्यसो भने भाइ त्यो जुन अन ड्युटीमा भएको भाइ त्यो सोमराजले त्यो बन्द गर्नुपर्ने थियो, त्यो उता गएकोले गर्दाखेरि यता अर्को साथीले बन्द गरेको रहेछ। तर सङ्लो पानी हुँदा हुँदै त्यो दिन पानी परेको थियो, ठिक छ पानी परेको थियो, धमिलो भयो भने त्यसरी हामीले चाहिँ बाहिर पठाउनुपर्छ, बाहिर त्यसलाई चाहिँ पानीलाई चाहिँ बाहिर फ्याल्ने हो। तर त्यो अवस्था थिएन क्या त्यहाँ, पानी सङ्लो थियो। मैले सबभन्दा पहिले कुरो त त्यही पानी सङ्लो छ कि छैन भनेर मैले हेर्दाखेरि पानी सङ्लो थियो। पानी सङ्लो पानीलाई चाहिँ त्यसरी काट्दाखेरि मलाई अलिकति चित्त नबुझेको र शङ्का त्यहाँ मेरो भएको छ क्या। किन त्यस्तो सङ्लो पानी चाहिँ यत्रो पानीको हाहाकार हुँदा हुँदै हामीले 11 महिनादेखि पानीकै पछाडि लागेर यत्रो श्रमदान गरिरहेको छौँ। हामीले अभियान पुरा गर्नको लागि अझै पनि यहाँ हामीले अर्को कोका खोलाको उ गर्दै काम गर्दैछौँ भने पानी चाहिँ यहाँ यसरी लापरवाही गरेर हुन्छ त भन्ने मेरो चाहिँ त्यस्तो खालको गइहाल्यो। त्यो भएपछि मैले अझै धेरै इन्भेस्टिगेसन गर्नुपर्छ भन्ने कुरो चाहिँ मेरो बुझाइले गर्दाखेरि मैले उहाँहरूलाई अझै पनि अरू पनि मैले सोधेँ। त्यसरी प्रश्नहरू सोद्धाखेरि के हो त यतिखेर चाहिँ यो पक्कै यो केही हर्क साम्पाङलाई चाहिँ अहिले मेयरलाई चाहिँ हामीले यो के अरे असफल बनाउनुको लागि अर्को थप षड्यन्त्र हो कि के हो यो भन्ने कुरा मलाई लाग्यो। त्यो भएर पनि अब त्यो भन्दा पनि मेरो हिसाबले असफल बनाउनु भन्दा पनि यो त जनतासँग जोडिएको कुरा हो नि त। जनताले पाउने सुविधाबाट वञ्चित हुने उसमा भयो नि त। त्यो भएकोले गर्दाखेरि मलाई चाहिँ त्यतातिर अझै मैले बढी मेरो ध्यान आकर्षण भएर उहाँहरूलाई सोद्धाखेरि त्यस्तो खालको उहाँले जवाब दिनुभयो। अनि कतै त्यो गैर जिम्मेदारी जवाब पाएँ भने कतै शङ्कैसँग भएको जवाब पनि मैले पाएँ। अनि त्यहाँको प्रकृतिले नै पुरै शङ्कै भएको, त्यहाँ शङ्का नहुने मान्छेले पनि शङ्का गर्ने ठाउँ त्यहाँ पाएको छ क्या। सबै त्यस्तो खालको भएकोले गर्दाखेरि अनि त्यो कुरालाई चाहिँ अब मेरो सबसँग यो कुरा जान्छ र यसको चाहिँ छानबिन भएर त्यसको कारबाही हुन्छ भनेर मैले भनेँ। अनि त्यतिखेर मैले फोन गर्दाखेरि 9:30 बजीतिर फोन गर्दाखेरि हाम्रो राजु सर चाहिँ विराटनगर एयरपोर्टमा रहेछ। फ्लाइट ढिलो भएर रातको 9:30 बजी 10 बजी बेलामा त्यहाँ फ्लाइट पर्खिरहनु भएको रहेछ काठमाडौँ जानको लागि। काठमाडौँबाट आज फर्किने हुन्छ, आज सोमबार होला, आज फर्किँदै हुनुहुन्छ। अनि उहाँ आएपछि हामी सबसँग बसेर यसको छलफल गरेर चाहिँ यसको चाहिँ छानबिन गरेर गल्ती त्यहाँ छ भने यदि त्यो छानबिनबाट चाहिँ त्यो गल्ती चाहिँ पत्ता लाग्यो भने त्यसको चाहिँ कारबाही गर्नुपर्छ भन्ने उसले चाहिँ म अहिले खासमा आएको।
ए त्यो राति तपाईँहरूले त्यो परिस्थिति देख्नुभयो, त्यसको भोलिपल्ट थप केही अनुगमन अथवा हेर्ने बुझ्ने काम भयो कि भएन भोलिपल्ट चाहिँ?
हजुर, भोलिपल्ट म त्यहाँ अब अस्तिको रातमा पनि म थिएँ। अस्तिको रातमा म 4 बजे रातसम्म म अनुगमन गरेँ त्यहाँ।
ए बिहान 4 बजे रातिसम्म?
बिहान 4 बजे रातसम्म म त्यो रात पनि मैले अनुगमन गरेँ होइन। त्योभन्दा अगाडि पनि म एक्लै घुमिन्छु, तर कहिलेकाहीँ थाहा हुँदैन, मान्छेलाई थाहा हुँदैन, त्यो म घुमेको थाहा हुँदैन। कहिलेकाहीँ म 12 बजे उठेर जान्छु, कहिले 1 बजे उठेर जान्छु र त्यो ठाउँमा कहाँ कहाँ के भइरहेछ भनेर त्यो त्यसरी जाँदाखेरि त्यति साह्रो त्यो फल्टहरू मैले पाएको थिइनँ, तर त्यहाँ पाएँ। अनि त्यहाँबाट फेरि त्यसको भोलिपल्ट अस्तिको रात भनौँ न, त्यो रातमा चाहिँ म झन्डै 4 बजे 4:30 बजीसम्मै म सुतेको थिएँ। उहाँहरूसँगै सबै उपभोक्तासँग बाँडियो त्यो पानी कसरी बाँड्ने, कहाँ कहाँ बाँडिएको छ, कति त्यहाँ दिएको छ, अनि उपभोक्ताको समस्या के रहेछ, पानी नगएरै उहाँहरूले चाहिँ त्यसरी आवाज निकालेको हो कि मलाई कम्प्लेन गरेको हो कि या त पानी गएर पनि त्यसरी गरेको हो भन्ने कुरा त्यो पनि पत्ता लगाउनु पऱ्यो नि त। खानेपानी संस्थाको मान्छेलाई मात्रै ब्लेम गर्ने त होइन होला, तर दोहोरो कुरा चाहिँ मैले बुझ्नको लागि म फिल्डमा निस्केँ। अनि 4 बजीतिर गरेर त्यो गर्दाखेरि मैले त्यहाँ बुझ्दाखेरि अब सामान्य कुराहरू, कम्प्लेनहरू, त्यो हुने कुराहरू, त्यस्तो कम्प्लेन हुने कुराहरू, स्वाभाविकै कुराहरू मैले पाएँ। र त्यहाँ पनि मैले त्यो हाम्रो अब सुमन भनौँ न, सोह्रको सुपरभाइजर सुमनसँग घुमेर तल बरगाछीतिर नि हामीहरू पानी चेक गर्न पनि गयो, बरगाछी जङ्गलको छेउमा पनि गयो। अनि यो यता यता हुँदै नै हामी हिँड्यौँ, यता हुँदै कतै यो बाटोमा नि कतै केही पानी लिकेज भएको छ कि भनेर हामी निस्क्यौँ। यहाँ पनि यो पनि सबै घुमेर अनि त्यहाँ फेरि फर्केर गएर फेरि पानी वितरणमा चाहिँ हामीहरू लागेर 4:30 बजीसम्म काम गरेर चाहिँ म फेरि सुतेँ। र त्यसरी चाहिँ अस्तिको रातमा अनि हिजो रातमा चाहिँ म हिँडिनँ, किनकि मेरो खुट्टा धेरै दुखेको थियो क्या मेरो।
दाजु, जुन दिन तपाईँहरू अनुगमनमा जाँदा त्यो पानी बगाइराखेको थियो नि, त्यो दिन राति हामी त्यहीँ थियौँ, पानी परेको थियो होइन, निकै असिना पानी पऱ्यो।
हजुर हजुर।
त्यो कतै धमिलो पानी आएर उनीहरूले ट्याङ्कीमा नछिरोस् भनेर त्यो बाहिर धमिलो पानी फ्यालेको त्यस्तो केही त होइन?
त्यो कुरामा नि यस्तो हो क्या, त्यसमा चाहिँ त्यही भनेर मैले सबभन्दा पहिले पानी पर्ने बित्तिकै यो पानी त फ्याँक्नुपर्छ भन्ने कुरो त मेरो नै उ छ, थाहा छ मलाई है। त्यही भनेर मैले पहिले पानी अवलोकन गर्नुको कारणै त्यही हो क्या, मैले पानी धमिलो छ कि छैन भनेर मैले अवलोकन गर्नुको कारणै त्यही हो। किनकि पानी परेपछि त्यो भल पानीले यता उपभोक्ताले गएको वर्षमा पनि धेरै कम्प्लेन गरेको थियो, यस्तो बाढी आएको पानी चाहिँ पठाइदियो, धमिलो पानी पठाइदियो, खानै नसक्ने पानी पठाइदियो भनेर त्यस्तो खालको कम्प्लेन भएको थियो। त्यो हिसाबले गर्दाखेरि खानेपानी संस्थाको कर्मचारीहरूले पनि त्यसरी पानी फ्याल्नु सक्छ बाहिर भन्ने मैले त्यो लागेर पानी धमिलो छ भने उनीहरूको गल्ती छैन क्या, गल्ती छैन धमिलो छ भने भन्ने हिसाबले मैले पानी अवलोकन गरेँ। तर पानी सङ्लो थियो। अर्को कुरो पानी सङ्लो एक, दोस्रो कुरो त्यो पानी बन्द गर्ने मान्छे हतार हतार गएर हामी त्यहाँ गएपछि मात्रै हतार हतार गएर बन्द गर्नु, अनि हामीसँग उसले भेट नगरिकन कुराकानी नगरिकन ऊ त्यहाँबाट फरार हुनु, हराउनु।
मात्रै बन्द गरेको, भाग्नु। ए
अर्को कुरो फेरि जुन अनड्युटीको मान्छे चाहिँ 0 पोइन्ट गएको, 0 पोइन्ट किन गएको भनेर भन्दाखेरि चाहिँ 16मा पानी पठाएको थियो र बन्द गर्नु गएको भनेर भन्यो। 16मा मैले त्यतिखेर मैले कल गरेँ 16को अनड्युटीको मान्छेलाई, म त सुतिरहेको छु, हाम्रो पालो होइन भनेर भन्यो। त्यो भनेर चाहिँ पानी कहाँ गएको थियो भनेर त्यहाँ अझै थप शङ्काको कुरा भयो क्या।
ए
अझै पनि यहाँ कृत्रिम अभाव बनाउनको लागि, सिर्जना गर्नको लागि अर्को पनि षड्यन्त्र भइरहेको चाहिँ के हो भन्नेतिर मेरो ध्यान आकर्षण भयो क्या।
त्यो त स्वाभाविकै पनि भयो होइन त्यस्तो।
स्वाभाविक भयो नि त। त्यो भएकोले गर्दाखेरि मैले इन्भेस्टिगेसन चाहिँ म चाहिँ सोधेपछि फेरि म मेलै मारी सोध्छु क्या, सबै कुरो पत्ता लाग्ने गरी म सोध्छु। त्यो भएर त्यता पनि थप मेरो ऊ भएर अनि त्यसले गर्दाखेरि अब यो कुरा चाहिँ पक्कै पनि छानबिन गर्नै पर्छ है। सो किनभने यो ठिक छ, उहाँहरूको गल्ती छैन भने पारदर्शी तरिकाले उहाँले कारण बताउनुपर्छ, स्पष्टीकरण दिनुपर्छ, स्टेटमेन्ट दिनुपर्छ।
स्पष्टीकरण दिनु पर्यो।
होइन भने उहाँहरूले गल्ती गरेको हो भने कारबाही पनि हुनुपर्छ भन्ने चाहिँ मेरो बुझाइ हो। त्यस कारण हजुर हजुर
दाजु, हजुर अब अनुगमन समितिमा हुनुहुन्छ, अहिले के छ यो? हुन त अहिले अब एकदमै सुक्खा खडेरी हो यो होइन, वैशाख, पानी स्वाभाविक रूपमा मुहान स्रोतहरू सुक्दै जान्छ, सर्टेज हुनु स्वाभाविक पनि हो।
हजुर हजुर हजुर
तर दुई खालको आवाज सुनिरहेछौँ हामीले, कतिपय चाहिँ कृत्रिम अभाव भइरहेछ अथवा वितरण मिलिराखेको छैन भन्छ।
हजुर।
पानी छ वितरण नमिलेको हो अथवा साँच्चै नै पानी नै छैन, के हो दाजु यो?
यसमा चाहिँ कतिपय अब नयाँ नयाँ कुनै ठाउँमा अब जुन हिजो अस्ति त्यो सोमराज भन्ने 7 महिनाको मात्रै भएको रहेछ, 16को भल्भ अपरेटर अहिले 1.5 महिना के छ भने उनीहरू नजानेर पनि अलिकति ऊ भइरहेको रहेछ भन्ने कुरो अलिकति त्यसमा मेरो बुझाइ छ।
हजुर,
16मा पहिलेको सन्दीप भन्ने भल्भ अपरेटर थियो, ऊ निस्क्यो, राजीनामा दिएर निस्क्यो। अहिले अर्को मान्छे त विप्लव भन्ने छ, उसले चाहिँ थाहा रहेनछ। उसलाई मैले अस्ति त्यो जुन माथि अनुगमन जानुभन्दा अगाडि मेरो घरमा 7-8 दिन भएको थियो पानी नआएको। त्यसो भएकोले गर्दाखेरि म त्यहाँ मेरै घरमा पनि 8-9 दिन भएको थियो।
तपाईँकै घरमा पनि?
अनि मैले कम्प्लेन गरिरहेको थिएँ। अनि म त्यहाँ चाहिँ गैरी गाउँ उतातिर घुमेर आएँ क्या राति। घुमेर आएपछि सायद त्यो म घुमेको ठाउँ अरूलाई के अरे म घुमेको अरूलाई थाहा छैन, त्यसरी घुमेर आएँ। किनकि पानी के भइरहेको छ भन्ने कुरो चाहिँ म हेर्न गएको थिएँ। अनि म आएर त्यहाँ 12 बजे पानी आउँछ भनेको थियो। 12 बजे आएर म त्यहाँ पानी खोलेर बस्छु, छैन पानी आउँदै आउँदैन। अनि मैले कल गरेँ। कल गर्दाखेरि त्यो भाइलाई मैले के भनेँ भने यहाँ भाइ पानी आएन त के भयो भनेर भन्दाखेरि पानी त्यहाँ मैले खोलेको छ पानी आएन भनेर भन्यो। अनि आएन त भनेर अनि धेरै दिन भयो, यत्रो दिनमा पनि पानी आएन भनेर भन्यो। एकछिनमा चाहिँ फेरि हावा आयो है, मिटर चाहिँ घुम्ने है, हावा मात्रै, पानी आउँदै आएन। झन्डै आधा घन्टा धेरै बस्दा पनि पानी आएन। पानी आएपछि मैले बोलाएँ, बोलाएर अनि के हो यस्तो तरिकाले, पहिले त उसले मलाई चिनेन क्या। म दिनमा उसलाई कति 10 चोटि फोन गर्छु कहिलेकाहीँ, र पनि मैले उसलाई पहिले परिचय दिएर म यस्तो मान्छे उस्तो मान्छे भनेर भनिसकेको थिएँ, र पनि मलाई चिनेन क्या त्यो मान्छेले। अनि मैले कराएँ पनि, मान्छे मलाई चिनेन भाइ तिमीले अझै पनि म यहाँको मान्छे, म फल्ना मान्छे भनेर मैले कराएँ।
हजुर।
अनि त्यो समस्या बारेमा उसलाई गर्दाखेरि मैले काम गर्न सकेको यति नै हो, म कोही काम गर्ने छ भने लगाउनु भनेर पनि भन्छ मलाई त। त्यो गैर जिम्मेदारी कुरा पो गर्यो। त्यो भनेपछि अनि मलाई त्यो रिस उठ्यो, तुरुन्तै राजीनामा दिएर भागिहाल, तिम्रो काम छैन यहाँ, तिमीले नजान्ने रहेछ भनेर मैले त्यही कुरा गरेँ। त्यहाँ पनि अब त्यो त्यस्तो तरिकाले त्यहाँ पनि काम भइरहेको छ क्या। अब उसलाई थाहा छैन, नयाँ छ त्यो मान्छे, उसलाई ट्रेनिङको सायद चाहिएको होला, आवश्यक परेको होला। र अर्को कुरो के छ भने मान्छेलाई त्यो अलिकति कस्तो छ भने गलेको भनौँ कि अब त्यो अलिकति केयरलेस गरेको भनौँ के भनौँ है, कुनै ठाउँमा पानी गएको गएकै छ क्या, कुनै ठाउँमा फेरि 8-9 दिनसम्म पनि पानी पाएको छैन।
हो।
भनेपछि यहाँ चाहिँ के छ भने एउटा चाहिँ यो जुन भौतिक संरचनाका बारेमा गल्ती छ। यो जुन अहिले जुन पहिले आइडिबीले बिछाएको पाइप छ नि, सबै गलत हो, म गलतै भन्छु म। यसमा इन्टरकनेक्सन कुन ठाउँमा गर्ने कुन ठाउँमा नगर्ने भन्ने छैन। उहाँहरूको टार्गेट के हो भने 18 घन्टा पानी दिने र 7 मिटर हाइटमा पानी फ्याँक्ने उसमा चाहिँ यो पाइप बिछाएको हो। तर त्यो अहिले अवस्था छैन नि त, त्यो अवस्था छैन। त्यो अवस्था नभएकोले गर्दाखेरि अहिले त्यो पाइपको लेआउटले गर्दाखेरि अहिले समस्या ल्याएको छ। त्यो अहिले इन्टरकनेक्सन गर्नै हुँदैन क्या, त्यसलाई चाहिँ काट्नुपर्छ। इन्टरकनेक्सन काटेपछि किन काट्नुपर्छ भनेपछि यता जब पालो नपर्ने ठाउँमा पनि इन्टरकनेक्सनको कारणले गर्दाखेरि पानी गइरहेको छ क्या, त्यो हो कारण चाहिँ त्यो छ।
ए
एक नजानेको कारण, हजुर हजुर त्यो छ।
इन्टरकनेक्सन जथाभावी भएको छ भन्ने हो तपाईँको कुरो?
त्यो भएकोले गर्दाखेरि अहिले चाहिँ हामीले अब मेयर साहब र राजु सर आएपछि म त्यो छलफल गरेर त्यो इन्टरकनेक्सनहरू काट्ने काम हुनुपर्छ भन्ने चाहिँ मेरो बुझाइ छ। त्यसले गर्दा पनि त्यहाँ गलत भइरहेको छ र पानी खेरो गइरहेको छ।
भनेपछि अहिले जो जो यो कर्मचारीहरू छ नि त्यो भल्भ चलाउने, उनीहरूलाई इन्टरकनेक्सन कहाँबाट कता गएको छ भन्ने कुरो थाहा छैन।
हजुर हजुर राम्रो राम्रो थाहा छैन, उनीहरूलाई राम्रो थाहा छँदै छैन। सुपरभाइजरलाई त अहिले राम्रो थाहा छैन भनेपछि उनीहरू त्यो भल अपरेटरलाई कहाँबाट थाहा हुन्छ? त्यस्तो छ यो सञ्जालको उसमा नि। त्यही भनेर मैले सुरुदेखि आजभन्दा हाम्रो हर्क सरसँग म अभियानमा जोडिनुभन्दा अगाडिदेखि नै मैले राजु सरसँग माग गरेको मेरो कुरा चाहिँ के छ भने ड्रइङ अपडेट हुनुपर्छ, एजबिल्ट ड्रइङ अपडेट हुनुपर्छ र त्यो सबै कुरा चाहिँ यो इन्जिनियर, सुपरभाइजर, यो के अरे भल अपरेटरहरूलाई त्यो डिस्ट्रिब्युट गर्नुपर्छ, उनीहरूलाई थाहा हुनुपर्छ।
अपरेटरलाई हो, कुन पाइप कता कुदेको छ, कहाँ इन्टरकनेक्सन छ, त्यो त उनीहरूलाई थाहा पाउनु पर्यो नि,
हजुर हजुर थाहा पाउनु पर्यो। अनि इनकेस कोही पनि राजीनामा दिएर गयो भने त्यो राजीनामा दिएर गएको मान्छेले नयाँ मान्छेलाई ह्यान्डओभर गर्नुपर्छ। सबै कुरा अवस्थाबारे
गर्नु पर्यो, बुझाउनु पर्यो नि। हो,
जानकारी गरेर मात्रै उसले चाहिँ अवकाश पाउनुपर्छ, होइन भने उसलाई त्यो उसमा जति दिन हुन्छ झुन्डाउनै पर्छ। उसले क्लियर गरेपछि मात्रै ऊ चाहिँ अवकाश लिनु पाउँछ भन्ने मेरो बुझाइ। त्यही भएर मैले चाहिँ पहिलेदेखि त्यो आवाज उठाएर आएको छु। त्यसो भयो भने चाहिँ हाम्रो काम पनि अलिकति क्लियर हुन जान्छ, त्यो हो मेरो भनाइ चाहिँ।
केवल केवल एकछिन बस्नु ल दाइ।
अनि
भनेपछि
हजुर
पानी कम हुनु अहिले स्वाभाविक हो, तर केही समस्या वितरणमा छ।
हजुर वितरणमा छ, समस्या छ। एक त वितरण गर्ने वितरकको अलिकति केही नलेज त्यसमा चाहिँ ज्ञान नभएर पनि होला होइन। अर्को कुरो के छ भने यो भौतिक संरचना जसरी बन्यो त्यो पनि अलिक गलत ढङ्गले बनेकोले पनि त्यस्तो भएको हो।
हजुर।
त्यो भयो, त्यो भएकोले गर्दाखेरि चाहिँ यसरी भइरहेको छ। अर्को थप कुरा चाहिँ अब हुनसक्छ त्यस्तो पनि कुनै पनि त्यस्तो खालको अहिले समस्या कृत्रिम अभाव सिर्जना गर्ने एउटा समस्या त्यो पनि हुनसक्छ। तिन चारवटा समस्या हुनसक्छ। त्यही भएर हामीले यही कुरामा बुझ्नको लागि चाहिँ गहिरो एनालाइसिस नै